प्रिय सञ्चारकर्मी साथीहरू, केन्द्रीय सचिवालयको 54औं बैठक दिनभरि र साँझ अबेरसम्म चलेर भर्खर सम्पन्न भएको छ। यहाँहरूलाई थाहै छ, आजको बैठकको प्रमुख एजेन्डा भनेकै आगामी विधान महाधिवेशनमा प्रस्तुत गरिने विधान संशोधन प्रस्तावको तयारी थियो। बैठकमा त्यो कामको जिम्मेवारी पाउनुभएका उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुभयो। त्यसमा हामीले निकै सघन छलफल गऱ्यौँ र अन्त्यमा भोलि पोलिट ब्युरोमा र पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीमा लैजाने गरी विधान संशोधनलाई अन्तिम रूप दिइएको छ। त्यसमा मुख्य कुराहरू केन्द्रीय कमिटीको सङ्ख्या 251 जना हुनेछ, जसमा 15 जना पदाधिकारीहरू आउनुहुनेछ र केन्द्रीय कमिटीभित्र पोलिट ब्युरो र स्थायी कमिटी गरेर 3 तह रहनेछ। केन्द्रीय कमिटीको एक तिहाई सङ्ख्यामा पोलिट ब्युरो र 15 जना पदाधिकारीहरू रहनुभएको स्थायी कमिटी रहने गरिकन चाहिँ पदाधिकारी र कमिटीको सङ्ख्या यसरी निर्धारण गरिएको छ। पार्टीमा दुई खालका सदस्यहरू रहने प्रस्ताव गरिएको छ। एउटा सदस्यहरू र अर्को सङ्गठित सदस्यहरू। सदस्यहरू सामान्यतया पार्टीका समर्थक, शुभचिन्तक, जनसङ्गठनहरूमा जोडिएका, सम्पर्क मञ्चमा जोडिएका साथीहरू हुनुहुनेछ र त्यसबाट प्रशिक्षित हुँदै खारिँदै आएका साथीहरूलाई हामीले सङ्गठित सदस्यता प्रदान गर्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी विधानको धारा 64 रहेको 70 वर्ष उमेर हद र दशौं महाधिवेशनले हटाएको दुई कार्यकालको व्यवस्था दुइटैलाई पछिल्लो त उल्लेख गर्नु पर्दैन थियो, तैपनि तपाईँहरूको चासो भएको हुनाले यी दुवै व्यवस्था हटाइएको छ। त्यसो भएको हुनाले अब हामी कहाँ कार्यकाल या उमेर हद दुइटैको सीमा रहने छैन। त्यसका अतिरिक्त हामीले अरू विभिन्न विषयहरू, यसमा जोडिएका अरू विभिन्न विषयहरूको बारेमा पनि छलफल गरेका छौँ, तर मुख्य छलफलका विषयहरू चाहिँ यी रहेका छन्। यसका अतिरिक्त सम्माननीय पूर्व राष्ट्रपति।